कमल फुल हार्छ भने, गोर्खा जनमुक्ति मोर्चा हार्छ भने दार्जिलिङ म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। मेरो हार हुन्छ भने जातिको हार हुन्छ, मेरो हार हुन्छ भने कबिला बालाका नानीको हार हुन्छ, मेरो हार हुन्छ भने कमानको श्रमिक वर्गको हार हुन्छ, मेरो हार हुन्छ भने ड्राइभर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने हकर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने आज सम्पूर्ण पहाडको बिजनेस कम्युनिटीको हार हुन्छ।
मैले किनभने उहाँहरूको त्यो एउटा सत्ताधारीले जुन प्रकारको एउटा हामीलाई डोमिनेसन गरेको थियो है, र मैले त्यो आधारमा मैले देखाउनु पर्ने थियो। र आज धेरै जग्गामा रोकियो, हाम्रो घुम एरियामा हाम्रो पुरा बाटोमा रोकिदियो, अनि यो सिङ्ला उकालो बाटो पनि धेरै रोकिदियो। र हामीले अब माथि मिटिङमा अलिकति हाम्रो त्यस्तै भयो, किनभने मान्छे रोकिएको भयो। अब अहिले जुन प्रकारले हाम्रो जुलुसमा यति अब नसोचेको भयो भिड।
र दाजु अहिले यो कुरा जनतामा पनि एउटा कुरा के आउँदैछ भने चाहिँ
मैले मेरो गोर्खा जनमुक्ति मोर्चाको आफ्नै ब्यानरमा उठाउने गर्ने भन्ने कुरो पनि हामीले सोचेर गर्नु पऱ्यो, किन हामीसँग मुद्दा छ होइन। मैले मुद्दा लड्नुपर्छ, मैले यत्रो वर्षसम्म सङ्घर्ष गरेको, केही न केही पहाडलाई ल्याइदिनुपर्छ। अनि मैले अब आफ्नो स्वार्थको लागि राजनीति कहिले पनि गरिनँ, गर्नु पनि चाहदिनँ। पहाड तराई डुवर्सको लागि नै स्वार्थको लागि गर्नुपर्छ। अनि अरू लिडरहरूले अब के कस्तो प्रकारले, पार्टीहरूले के कस्तो प्रकारले गर्छ, तर म चाहिँ आफ्नो जाति अस्मिता यो क्षेत्रको लागि म काम गर्छु। किनभने मैले उहाँहरूलाई भनेको थिएँ कि यो यो विषय हो भनेर मैले सही बलिदान दिवस भनेको थिएँ। तर भारतका गृहमन्त्री अमित शाहज्यूसँग दुईपल्ट बैठक भयो, अनि दुईपल्ट बैठक भएपछि उहाँले नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी दिन्छौँ भनेर उहाँले सबै भनिरहनु भएको छ। यहाँको 11 जात गोष्ठीको विषयहरूमा पनि, अनि यहाँको सिक्स सेड्युलको विषयमा पनि, यहाँको हरेक कुरोको लागि उहाँले संवैधानिक व्यवस्था उहाँले केही गर्छु भनेर भनिसकेपछि मैले मेरो गोरुको 12 टका प्रकारको राजनीति गर्नु भएन होइन। मैले पहाडको लागि सोच्नु पऱ्यो, तराई डुवर्सको लागि सोच्नु पऱ्यो। मेरो लागि मात्रै हो भने त अब बङ्गालसँग पनि मिल्दा हुन्थ्यो त
अच्छा त सुन्नुहोस् न, यो विषय जुन प्रकारले तपाईँले अहिले कुरा राख्नुभयो त्यसमा मैले जोड्न चाहेँ। विगतको सालहरू भनौँ, वर्षौँ भनौँ, बीजेपीले पहाडलाई खासै आशै मात्रै देखाइरहेको त्यो भान भइरहेको छ, देखि पनि रहेको छ। जनताहरूमा पनि अहिले त कतिवटा प्रश्नहरू उठ्न थालिरहेको छ होइन। भनौँ भने एमपीज्यूले त धेरैवटा बाचाहरू गरेर पनि अहिलेसम्म सानो पनि पुरा भइरहेको देखिँदैन, जो कि तराईको तुलनामा। अब यस्तो हुँदा हुँदा पनि फेरि है तपाईँले आज आएर यो गर्दाखेरि जनताले यसलाई सही रूपले हेर्न सक्ला र?
होइन। हामीले भारतका गृहमन्त्री अमित शाहज्यूसँग अनि भूपेन्द्र यादवहरूसँग हाम्रो बातचित अघि अलवेज भइरहन्छ, अनि मिटिङ पनि हामीले गरिरहेछौँ। अनि उहाँहरू भनेपछि एउटा सिनियर लिडर्स हो, अनि गृहमन्त्री भनेपछि त अब second man of the prime minister होइन, त्यो व्यक्ति हो। त्यसले गर्दाखेरि हामीले अब उहाँको भर्सन अनुसारमा हामीले एउटा कुरा भइसकेपछि हामीले फेरि अरू कुरोमा त्यति चासो दिनु उचित होइन। हामी त्यो चिजमा फोकस गरेका छौँ।
तर दाजु आज
मैले भने दार्जिलिङको सिट बुझेँ, दार्जिलिङको सिट जुन चाहिँ छ त्यो मेरो च्यालेन्जको सिट हो होइन। अब यो सिटमा सङ्घर्ष छ, तर मैले अब यहाँको जनतालाई मैले भन्न चाहेको, पहाड तराई डुवर्सलाई तपाईँहरूले हराउनुहुन्छ भने होइन, विमल गुरूङ एक्लै हार्दैन नि त, सम्पूर्ण जाति हार्छ। अनि जाति हार्छ भने जाति हराउने को भन्दाखेरि हाम्रै कम्युनिटी हुन्छ भने म राजनीति किन गर्नु भन, राजनीति किन गर्नु? अनि राजनीतिबाट त्यसो हो भने म त सन्यास लिनु पऱ्यो नि, के गर्नु यस्तो मरिहत्ते गरेर आफ्नो सबै कुरो खतम बनाएर पनि आजसम्म लडिरहेको छु, किन गर्नु?
विश्वस्त हुनुहुन्छ तपाईँको जुन प्रकारले अहिले मेहनत गरिराख्नु भएको छ, जुन नै मञ्चबाट वचनहरू दिनुभयो, त्यो सब कुरो देखि देख्दा यो पहाडको जनताले फेरि विमल गुरुङको शब्दलाई विश्वास चाहिँ गर्नुहुन्छ?
माया गर्छ, माया गर्छ। पहाडको जनताले मलाई माया गर्नुहुन्छ। अनि पहाडलाई अशान्ति छ, पहाडलाई अन्याय छ, मैले न्यायको खोजीमा जानुपर्छ। अनि यहाँको हरेक कुरोको एउटा विषयमा म सक्सेसमा जानुपर्छ। त्यसले गर्दाखेरि पहाडको जनताले मलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ।
अच्छा, त्यसो केही दिन अघि मात्र तपाईँहरूको खरसाङ जुन नामाङ्कन भइरहेको त्यो समयमा तपाईँले विपक्षी दलका प्रार्थीलाई एउटा कटाक्ष गर्नुभएको थियो है, सँगसँगै उहाँले पनि तुरुन्तै तपाईँलाई जवाब दियो कि
हो,
तपाईँ झन् एक नम्बरको व्यापारी हो भन्ने खालको, उहाँले त भएभरको सबै बेचिसके र अब बिजेपीको चाहिँ खेताला गरिरहेको छ, उसले जिउने एउटा साधन मात्रै पक्रिरहेको छ भन्ने तपाईँलाई शब्द प्रहार गरिने, यसलाई कसरी बुझ्नुहुन्छ?
जुन मान्छेले भन्छ त्यो मान्छेलाई बनाउने त म हो, जुन मान्छेले भन्दैछ बनाउने मान्छे त म हो है। अनि मैले त खरसाङवासीलाई भने नि, खरसाङवासीलाई यो भने, खरसाङमा एउटा हुनहार व्यक्ति थिएन, कन्सियसनेस व्यक्ति थिएन, पढेको व्यक्ति थिएन भन त, मिरिकमा थिएन भन्नुहोस्। यत्रो एरियामा नभनेको पनि 2-2.5 लाख यो के अरे भोट या 1.5-2 लाख भोट कास्ट हुन्छ, म्याक्सिमम् 3, 3.5, 4 लाख मान्छेको पपुलेसन। त्यहाँ एकजना व्यक्ति भेटेन, सोच्नुहोस् त। अनि त्यो एकजना व्यक्ति अनिल भाइले नभेट्नु भनेपछि त त्यो त ठुलो हार हो नि, सोच्नुहोस्। अनि यहाँबाट अमर लामाज्यू है, पार्टीको जेनरल सेक्रेटरी लाई उसले खरसाङमा लगेर क्यान्डिडेटबाट उसलाई त हामीले पहिल्यै त रिजेक्ट गरेको, पार्टीबाट हामीले रिजेक्ट गरेको हो नि त। रिजेक्ट गरेको माललाई फेरि अब उनीहरूले बेच्ने काम गर्दैछ, ठिक छ, योपालि पनि अझै रिजेक्ट हुन्छ,
तर अन्य दलको पार्टीले त यहाँ पहाडमा जितिसकेको शुभकामनासम्म दिइसकेको छ नि, अन्य पार्टी चाहिँ पार्टी हार्छ भनेर।
ठिक छ नि त। च्यालेन्ज एक्सेप्ट भने त सबै हामी तिनैवटा पार्टीसँग हामी च्यालेन्ज गरेको छौँ, उनीहरूले पनि च्यालेन्ज गरेको छ, हामी पनि च्यालेन्ज। कोही हार्छ भनेर त खेलिँदैन नि त फुटबल, सबै जित्ने नै हुन्छ नि अघि। अनि कसकोमा दम छ लास्ट मुमेन्टसम्म अघि, कसकोमा चाहिँ एकदम एनर्जी छ, कसले चाहिँ अब त्यो गेम खेल्नु सक्छ, ती हेरौँ न। अनि बिचमा चाहिँ आउट नहोस्।
अन्त्यमा हाम्रो माध्यम हेरिराख्नुभएका त्यो तमाम पहाडका जनता जनार्दनलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, पहाड तराई डुवर्स हार्नु हुँदैन, यहाँको हाम्रो छोराछोरीको भविष्य डामाडोल पार्नु हुँदैन, हाम्रो आउने पिँढीहरूको जुन एउटा समस्या छ यसको समस्याको समाधान गर्नुपर्छ। यसको लागि तपाईँहरूले नमन राईलाई भोट हाल्नुपर्छ।